हेलो साथीहरू, आज चाहिँ फेरि साथी र म यतातिर घुमघाम घुमघाम भन्नाले यसो बेलुकातिर हिँड्दैछु। कस्तो राम्रो मलाई यस्तो यो बालीहरू, यस्तो खेतीपातीहरू एकदम हेर्न मनपर्छ। त्यसैले यस्तो खेतीपातीहरू हेर्न हिँडेको क्या म चाहिँ हजुरहरूलाई पनि देखाउनको लागि हिँडेको। के छ हौ यहाँ? खोला साग छ कि क्या? साग छ, साग। गाउँ पाखा पखेरु गाउँ त मजाले पाक्न थालिसकेको छ अरे, ए फल्न थालिसकेको छ। चैत वैशाख कोही ठाउँमा त काटिसक्यो, कोही ठाउँमा चाहिँ रहेछ। यस्तो ठाउँमा चाहिँ खोला र धमिलो धमिलो खोला आइरहेछ खोला। हजुर हामी घुम्दै बाहिरतिर चाहिँ काम गर्दै हुन्छ। यहाँको पुल त खोइ त, पुल त हरायो क्या पुल त। आइया आमामा, म ओर्लिन सक्दैन क्या। आइया आइया आइया, खोला यस्तो छ। अब पुल कहाँ पुग्यो, पुल खोइ। हामी चाहिँ शीतलमा बसेर साथी साथी गफ गर्छु। अब यहाँ चौरमा बसेर आज चाहिँ हेर्नु न मेरो छाया त कति लामो त, छाया कहाँ पुग्यो। अब साथी र म यहाँ बसेर गफ गर्ने हो। कस्तो त्यो
पोखरीको छेउमा
ठुलो पोखरीको छेउमा रे। यो भैँसी डुब्ला नि फेरि यहाँ चाहिँ।
डुब्ला फेवा तालको हौ।
फेवा ताल कि रारा ताल, रारा ताल फेवा ताल, हामी चाहिँ बेतालमा, के तालमा?
हाल त
हामी बेतालमा।
साथी आउने कहाँ गएको तपाईँ? यतिकै आउनु, यहाँ मैले त तयार पारिसकेँ चाउचाउ।
खाम न खाम।
आज हामी चाहिँ साथीसँग नौलो ठाउँमा आएको छौँ। हामी खाजा खान लागिरहेको छौँ, उही पुरानो चाउचाउ वाइ वाइ।
अरे अरे रारा चाहिँ आज आरे आरे
अरे वाइ मात्र मुला।
वाइ वाइ।
ल साथी हो खाइम है अब।
आउनु है, बाँडेर खाऊँ हामीहरू आज चाहिँ यसो।
मलाई त चाउचाउ पकाएर भन्दा त्यत्तिकै मिठो लाग्छ हौ।
सानो बेलामा एकदम मन पर्थ्यो पकाएर, अहिले कस्तो त्यो हामीले जराउने बेलामा खानु हुँदैन रहेछ कि चाउचाउ, पछि खान सक्दैन रहेछ क्या।
कस्तो साह्रो क्या त, डुप्लिकेट चाउचाउ आयो क्या हौ।
मसला हाल्नुभयो?
सबै
ओरिजिनल चाहिँ के चाहिँ छ र हो
अहिले त खै जसो
होइन? अब डुप्लिकेट, सबै डुप्लिकेट। बेलुका भएको कारणले मधुरो मधुरो छ है हामीहरू
उज्यालो मन बनाएर हेरिदिनु होला।
है। हाम्रो भिडियोलाई यो पछाडिको दृश्य देख्दै हुनुहुन्छ नि, कति सुन्दर कति राम्रो छ है।
त्यो डाँडा चाहिँ के रहेछ अरे? डाँडा गाउँ।
त्यो डाँडा चाहिँ डाँडा गाउँ हो। मैले छेकिरहेको छ क्या डाँडा, त्यत्रो पहाड छेक्नेसम्मको छु र म। मसला हाल्नुभयो?
हजुर सबै हाल्नु।
जहिले पनि चाउचाउ ल्याउँछु, पानी कहिले ल्याउँदैन।
तेल हालेर मसला।
आनन्द आउँछ कि साथीसँग यसरी बाहिर बसेर गफ गर्दै यसो। यो चाहिँ यो किन खाली बस्नु त्यतिकै भनेर खाएको मात्रै हो होइन, खाजा चाहिँ खाएर आएको हो।
खाजा टन्नै खाएर आएको छौँ हामीले घरबाट।
त्यतिकै गफ त्यतिकै के गफ गरिरहनु।
बसन्ती
खोइ
गयो बसन्ती बसन्ती
गयो बसन्ती, बसन्त माया ओ माया, जिउ तातिन्छ क्या शीतलमा
जिउ भन्दा नि ओठ चाहिँ तातिसक्यो, खोर्सानी पर्दैन।
हो। खुर्सानी पनि हाल्नुभएको?
बसन्ती बसन्ती आजा।
खोइ
ओ बसन्ती कुकुर के माया ऊ त नानी आउँछ नि ठ्याक्कै त्यहाँ हेर्नु त।
त्यो त कहाँ खोइ? ए
गएछ।
आफ्नै हो
होइन, त्यहाँ दिदीको हो।
चिनजानको।
त्यहाँ हाम्रो घरसम्म छैन, त्यहाँको हो नि त कुखुराहरूको पाल्ने उसको। दिनमा दुई तिनचोटि आउँछ। हजुर भन्नु।
साह्रो रहेछ यो त,
अँ क्या त्यो डुप्लिकेट पऱ्यो कि भन्दा त कुन कुरो हुन्छ है।
साह्रो रहेछ।
गाँठै खुस्को लाग्छ भने त्यस्तो चल्नु हुँदो रहेछ, मकै जस्तै छ।
कति साह्रो यो मकै जतिको। अहिलेसम्म त्यस्तो त परेको थिएन त। हाम्रो बुढेसकालको दाँत झर्नै फेरि। हाम्रो यो चौरमा यो के भन्छ डाँडाको मुनि चौरमा छौँ क्या हामी चाहिँ। एकदम रमाइलो लागेर यसरी आएको, बस्न आएको हामी।
त्यो के छाया रहेछ त्यहाँ?
खोइ
त्यो बादल हो त।
बादलहरू ऊ त्यो चाहिँ के फेरि
बिरालो हो।
कति लामो त। बादल पारीको देशबाट नरी उनी हेर्दै होली।
हाम्रो साथीको सुमधुर स्वर छ।
सुमधुर हो क्या मधुर। ए साँच्ची है, साथीहरूलाई भन्छु भनेको त बिर्सेछु। मेरो गीत आउँदैछ होइन, यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। मेरो गीत आउँदैछ, मेरो राम्रो भए पनि नराम्रो भए पनि आफ्नै स्वरमा, आफ्नै आवाजमा, आफ्नै शब्द सङ्गीतमा एउटा गीत आउँदैछ होइन। नयाँ नयाँ भन्नाले पुरानो नै हो, पहिला तामाङमा थियो, तामाङ भाषामा, अहिले चाहिँ नेपाली भाषामा उल्था गरेको छु कि मैले।
तामाङ र नेपाली
अनि त्यसलाई सुन्नको लागि तयार रहनु होला। तर एउटा फटाफट पनि थियो नि,
हरायो क्या।
फटाफट रमपम फटाफट।
रमपम राखा
मैले फटाफट चाहिँ के कसरी याद आयो थाहा छ तपाईँलाई? ऊ त्यो बहिनी फटाफट जानु भइरहेको थियो नि, त्यही भएर मैले फटाफट भन्ने चाउचाउको याद आयो।
यतापल्ट चबायो, फेरि यता लाग्यो
रातै यहीँ पर्छ अब। गर्मी मौसममा यसरी शीतलमा बसेर खाएको मजा छुट्टै होइन। यसो गफ निकाल्नु न। पछाडि आयो कौवा, ए कौवा न न कौवा न न।
नेपालीबाट काग हो, नेपालीबाट काग, कहाँ कौवा, कौवा त हिन्दीबाट।
हो र। बादल कति राम्रोसँग डाँडाकोमा ऊ जस्तै है, सजाएको जस्तै। हाम्रो पछाडि साइड ब्याकग्राउन्ड राखेको जस्तो भएर है।
तपाईँले भन्नै पर्दैन, साथीहरूले हेरिदिनुहुन्छ सबै पछाडि के के छ भन्ने कुरा।
हामीलाई भन्दा पनि पछाडिको ठाउँलाई हेर्नु कति राम्रो। त्यही भएर हामी यहाँ ठाउँ देखाउनको लागि नै बसेको हो। अब कस्तो नाचेको कि क्या यो त कौवा।
पनि आयो।
ल अहिले सबै आयो, हाम्रो चाउचाउ सिद्धिनु भयो, काग थुप्रै आयो यहाँ पछाडि। न न नडराउने रहेछ। यो चाहिँ बेलुका हो, त्यही भएर हामी चाहिँ अलिक छाया छाया के अरे के भन्छ, अँध्यारो अँध्यारो आएको छ, तर पनि हेरिदिनु होला।
अँध्यारो अँध्यारो
काग आयो है, काग आयो। न न न
अहिले टुप्पी ठुङ्गला
ठुङ्छ।
उनीहरूको बच्चा भयो भने ठुङ्गर्छ नि त त्यो ठाउँबाट हिँड्यो भने।
ए ल, कागलाई पनि मस्त खुवाउनु पऱ्यो है। काग हाम्रो साथी कति मजाले आयो अहिले।
किन भन्दा हामी पनि काला काला भएको कारणले गर्दा काग हाम्रो साथी।
हामीले चपाउन सकेन भनेर साथ दिन आएको होला काग, होइन?
अँ।
आहा, काग त कति धेरै त, सबै नदिनु न, सबै पो दिनुभयो। एकछिन चपाएर बस्नु भनेको
म त दुखेर जस्तो।
हो। म पनि दिने हो, दिन चाहिँ।
साथीहरू चाउचाउ खाएको नि मकै खाएको जस्तो भएको।
चाउचाउ त मकै जस्तो। एकचोटि हाँसिदिनु त। मैले ठुलो स्वरले हाँस्नु भएको देखेकै छैन के। हेर्नु त्यहाँ बिस्तारै आ मात्र कहिले
मेरो आवाजै आउँदैन ठुलो है।
आवाजै ननिकालिकन म्याच पारेर हाँस्यो।
कति हाँस्नु के हो, म ठुलो आवाजले हाँसै आउँदैन।
आउँदैन?
हजुर। जाडो पनि भएको अवस्था, अब कसले चिया ल्याएर दिने होला यहाँ हामीलाई? अघि पकाउँछु भन्दै उता हेर, नपकाउनु भर्खर खाएर आएको नि लास्टमा त जानै पर्यो।
अहिले सम्झिरहेको छु। त्यहाँ बाटोमा
उहाँ चाहिँ फेरि यहाँ हामी छौँ भने थाहा छैन होला बिचरा, कता पुगिसक्यो भनेर।
त्यहाँ एकजना साथीको घरमा यसो एकछिन भेटघाट गर्नुको लागि छिरेको थिएँ होइन। चिया बनाउँछु चिया बनाउँछु भन्नुभएको थियो क्या, होइन होइन भनेर निस्केको थियो हामी। अनि यहाँ चौर देखेर यहाँ के अरे बसौँ न एकछिन गफ गरेर भनेर बसेको थिएँ। अनि चिसो चिसो हावा आयो, अनि त्यो चियाको याद आयो क्या।
लास्टमा साथीको लास्टमा त उतै पर परेछ भन्नु, साथीको कोठा त।
साथीको कुरो त उतैतिर पो रहेछ। हामी हाँस्दाखेरि को को टाढादेखि हेर्दैछ हौ मान्छे। हेर्नु हेर्नु सबैजनाले
हेर्नुहोस् रमाइलो जिन्दगीमा यतिको गफ गर्दै रमाइलो गर्नुपर्छ होइन। अब मरेर लानु के छ र होइन।
के छ र,
मान्छेको जिन्दगी अहिले हिँडिरहेछ, एकछिनपछि हुँदैन। त्यो भएको भएर
बोल्नुपर्छ, हाँस्नुपर्छ, हाम्रो जिन्दगी नै।
पर्छ आफ्नो सीमाभित्र रहेर होइन, हाँस्ने बोल्ने साथी साथी रमाइलो गर्ने।
हामी हाँस्दाखेरि साथीहरू पनि हाँस्नुहुन्छ होइन?
पर मान्छेहरू हेर्दैछ उता हो उता हो खोला छेउको।
ए पारी
तिनीहरूले हेरिरहेको छ। यहाँ चाहिँ वर्षको मान्छे त्यति बसेको छैनन् होला कि, त्यहाँबाट यहाँ आएको छ।
यो ठाउँमा अब राँगो दुईवटा भैँसी ल्याउँदै हुनुहुन्छ त हजुरबाले त।
भैँसी राँगा होला, पाडा,
राँगो पाडा।
पाडाको मासु मिठो हुन्छ भन्छ हामी त ज्वाइँले नामै पाडाको मासु राख्दैन। राम्रो नि बा, काठमाडौँ सहर बसे पनि गाउँको याद दिलाउने होइन।
राम्रो नि बा।
अब यसरी यो पनि एक्सर्साइज हो नि त, राम्रो हुन्छ शरीरलाई।
कसरी हेर्दैछ
अनि
हो, यो पनि राम्रै हो बसिरहनु भन्दा त।
अनि ओ
अब उही कति धेरै भैँसी हो। अब हान्छ क्या हो?
हान्दैन, हान्छ त नानी यिनीहरूले हान्दैन।
ऊ बुइ
ए जाऊ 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 जाऊ।
ओ
अँ कताबाट जाने भनेको?
हेर्नु न भैँसी।
बाघो भैँसी। मलाई भैँसी देखेर त उता विनयको याद आउँछ। विनयजी हुनुहुन्छ नि उता।
को विनय?
हँ?
को विनय?
उता क्या भैँसीले मिलियन मिलियन भ्यू आउने चाहिँ क्या।
ए, मलाई त खतरा देखेको।
हँ?
पुरा योगा गर्नु बसेको जस्तो देखेको।
योगा?
योगा गर्नु बसेको।
अँ त नि। हामीलाई त उठायो है।
के गर्नु साथीहरू, अब पाडा आएको, साथी त पातलो उठेर हिँडिहाले, आफू त मोटो, ज्यानको पनि माया लागेन, उठ्नै मन लागेन। पाडा लास्टमा यताबाट गयो, यताबाट गयो।
ज्यानको माया लागेन?
ज्यानको माया लागेन नि, अल्छी, उठ्नुको अल्छीले नि। त्यसरी छ।
मोबाइल त उठाएर त कुद्यो, भिडियो कतापट्टि फर्क्यो होला।
होइन, के भन्नुभयो यस्तो?
ए,
हामी त्यहाँ साथीहरूसँग गफ गर्दै हो।
हामी, ए, मैले पनि हेरेँ त, लो जा।
लु, हेरिदिनु।
हेरिदिनु, हेरिदिनु।
हेरिदिनु। हेलो भनिदिनु।
ए, हाई।
पाडा धनी चाहिँ उहाँ दाइ हुनुहुन्छ है, पाडा।
पाडाको धनी हो उहाँ चाहिँ।
अनि ल।
कतिवटा छ हौ पाडा?
ऊ त्यति हो नि, चार पाँच।
चार पाँचवटा?
हजुर, हजुर।
ए, चार पाँचवटा। ए, रमाइलो हुनुहुँदो रहेछ।
म त नखाने नै।
अब काग पनि गयो, कसले खाने?
खान्छ, अहिले आउँछ हौ। यहाँ नजिकै भएर चाहिँ डरायो तिनीहरू।
ए।
अब साथी जाडो पनि भयो, जानुपर्छ होला हौ अब।
अब जानुपर्छ।
झारखण्ड खतरा देखेको छ, हेर न,
जाने हो अब। भैँसी पनि देखायो मैले, होइन? त्यहाँ के अरे, मोबाइल कुल्चिएला भन्ने डरले उचाल्न गएको कि म चाहिँ।
अँ, तर त्यसले त्यहाँ जान्थेन, जान्थ्यो पनि होला नि है, राँगा
कहाँ? के अरे, भैँसीले त मुनि हेर्दैन नि। माथि माथि हेरेर टेक्न जान्छ, अनि कुल्च्यो भने के गर्नु?
बरु गाई गोरुहरूले नटेक्दो रहेछ है, हेर्नुहोस्।
गाई बाख्राहरू है।
नै खानु मन त नै। जबरजस्ती।
कति साह्रो चाउचाउ हो यो?
अँ, भने थेत्तेरी।
डुप्लिकेटै हो यार यो। यसमा त त्यो चाउचाउ त त्यो पिठोहरूको होइन कि, तारै घुसारे जस्तो। होइन, चाराङ चिरिङ चाराङ चिरिङ भन्छ है। म त जान्छु भाइ।
कता?
अब जाने।
अब जाउँ। जाने है साथीहरू, अब।
भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला। हामी फेरि पनि यसरी हाम्रो जोडीहरूलाई, हाम्रो
कमेन्ट, लाइक,
जोडीलाई माया गरिदिनु होला।
सब्सक्राइब।
के अरे?
Subscribe.
Subscribe.
Like.
Like.
Comment.
Comment चाहिँ यो। एकदमै के अरे, चलाक हुनुहुन्छ। यसो यसो गर्नु, यसो गर्नु, यसो गर्नु भन्नुभयो, होइन? यसको अर्थ चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब एन्ड यो चाहिँ के हो? सेयर।
धर्छ, सेयर।
आयो। सबैजनालाई
बाई साथीहरू।
त्यहीँबाट बिदा गर्न चाहन्छु। नमस्ते, बाई बाई। म चाहिँ गएको है।
जाने? ल, म पनि जाने अब।